Class 12 subject economics, class 12 subject economics। र एक्जाम आउन हाम्रो अब टोटल 41 our बाँकी छ। 41 आवरपछि हाम्रो इकोनोमिक्सको एक्जाम सुरु हुन्छ क्लास 12 को। अब यो 41 घन्टालाई कसरी युटिलाइज गर्ने र कसरी थोरै क्वेसन मात्र पढेर भए पनि राम्रो नम्बर ल्याउन सकिन्छ भन्ने आज म पढ्न सिकाउने छु हजुरहरूलाई। र हाम्रो इक्जामको मोडल क्वेसन पनि यही नै हो, हेर्न सक्नुहुन्छ। सुरुमा आउँछ तिनवटा क्वेसन, एउटा गऱ्यो भने 10 नम्बर आइन्छ। यहाँको एन्सर एनी टू लेखेको हुन्छ, हामीले दुईवटा मात्र सल्भ गर्नुपर्ने हुन्छ, एउटा अप्सनमा हुन्छ, तिनवटामा दुईवटा गर्नुपर्छ, दुईवटा गर्दा 20 नम्बर आउँछ। र समूह खमा ग्रुप क्वेसन आउँछ, यसमा हामीले जम्मा चारवटा गर्नुपर्ने हुन्छ। चारवटा गऱ्यो भने 4 इन्टु 5 गरेर 20 नम्बर क्यारी हुन्छ। र हाम्रो ग्रुप सीमा आउनेछ 5वटा क्वेसन, एउटा गऱ्यो भने 2 नम्बर, यो सब हामीले अटेम्प्ट गर्नुपर्ने हुन्छ। यो भयो हाम्रो ग्रुप 1। र हाम्रो ग्रुप 2मा आउनेछ सेम टु सेम प्रोसेस हो, तिनवटा आउँछ, दुईवटा गर्नुपर्छ, 10-10 नम्बर पाइन्छ, 20 नम्बर क्यारी हुन्छ। यहाँ पनि सुरुमा पाँचवटा क्वेसन आउँछ, चारवटा गर्नुपर्ने हुन्छ, इन्टु 5को दरले 20 नम्बर क्यारी हुन्छ। लास्टमा फाइभवटा क्वेसन आउँछ, हामीले सबै गर्नुपर्ने हुन्छ र त्यसले एउटा क्वेसनले 2 नम्बर क्यारी गर्छ, टोटल 10 नम्बर क्यारी हुनेछ। तर हामीसँग टाइम एकदमै थोरै छ, कसैले लकडाउनले पढ्न पनि पाएका छैनौँ। यो सानो समयमा कसरी पास हुने त भन्ने डर छ भने तपाईँ एकदम राम्रो ठाउँमा आइपुग्नु भएको छ। ल फटाफट यो च्यानललाई सब्सक्राइब गरेर हजुरहरू पनि यो इक्जाम 12 क्लासको 12 को इक्जाम स्टुडेन्ट मेन स्टुडेन्टहरूले यो च्यानल सब्सक्राइब गरेर यहाँ जोडिनु होला। हरेक इक्जामको छुट्टा छुट्टै भिडियो आउनेछ। पर्सि 4 गते इकोनोमिक्सको इक्जाम भएको कारणले म पनि एउटा क्लास 12 को स्टुडेन्ट भएको कारणले इक्जाममा कस्तो टाइप्सको क्वेसन आउँछ, के के पढाउनु भएको छ, के के टाइप्सको क्वेसन, के के यो कस्तो कन्डिसनमा कस्तो क्वेसन आउँछ भनेर मलाई अलि राम्रोसँग थाहा छ। सायद क्वेसन त यति धेरै आउँछन्, सबै पढ्ने कुरा त आएन, टाइम पनि छैन हामीसँग। कुन कुन मेन फोकस गरेर पढ्नुपर्ने हुन्छ र अलिकति म टिप्स पनि दिनेछु। युनिट 1 को पास्ट एनइबी क्वेसनहरू है, कुन कुन क्वेसन आएको थियो त? 2076 सालमा यो क्वेसन आएको थियो, 75मा यो आएको थियो, 75मा रिइक्जामको क्वेसनमा यो आएको थियो, 74मा यो आएको थियो, 74मा यो आएको थियो। तपाईँहरूले यहाँ के खोज्नुपर्छ भन्दाखेरि सबै चिजमा एउटा कमन चिज खोज्नुपर्ने हुन्छ यदि इक्जाममा राम्रोसँग प्रिपेयर गर्नुपर्ने हो भने। यहाँ कमन चिज के छ हेर्नुहोस्, मागको मूल्य लोच भनेको के हो, यसको प्रकार। यहाँ अर्को क्वेसन, मागको मूल्य लोच भनेको के हो, यसको किसिम। अर्कोमा मागको मूल्य लोच भनेको के हो, यसको विधि। के कमन छ त, के आउने 100% नै छ त भनेको मतलब मागको मूल्य लोच भनेको के हो, यो सबै क्वेसनमा आएको छ हेर्नुहोस्। यसको पछाडिमा फरेनमा चेन्ज हुने हो, यसको के प्रकार सोध्छ, के किसिम सोध्छ, के फाइदा सोध्छ, के बेफाइदा सोध्छ, तर मागको मूल्य लोच भनेको के हो 100% सोध्छ। र यो मागको मूल्य लोच भनेको के हो मात्र लेख्न सक्यो भने पनि 3 नम्बर त आउने नै भयो। यदि मागको मूल्य लोच भनेको के हो लेख्नुभयो भने तपाईँले 3 नम्बर 100% क्यारी गर्नुहुन्छ, 100%। यो मैले लेखेर दिन्छु। यो हुन कारण हाम्रो टोटल मार्क्स पास हुनलाई 35 चाहिने थियो। मागको मूल्य लोच पढ्यो भने -3 हुन्छ, 32 नम्बर बाँकी हुन्छ हाम्रो पास हुनको लागि। त्यस्तै अब पार्ट 2मा हेरौँ। युनिट 2मा के कस्तो कमन क्वेसन छ त? समसीमान्त उपयोगिता ह्रास नियम भनेको के हो, यसको महत्त्व। समसीमान्त उपयोगिता ह्रास नियम भनेको व्याख्या गर्नुहोस् र यसको अपवादहरू। यसमा कमन क्वेसन के भयो त? समसीमान्त उपयोगिता ह्रास नियमको व्याख्या गर्नु सोध्छ, सोध्छ, 100% छ यो, जसबाट हामीले 7 नम्बर पाउँछौँ। पछाडिको 3 नम्बर के अपवाद सोध्छ, के यसको फाइदा बेफाइदा यस्तै यस्तै सोध्ने हो। तर समसीमान्त उपयोगिता ह्रास नियम भनेको चाहिँ 100% सोध्छ, जसबाट हामीले 7 नम्बर क्यारी गर्छौँ। अब हाम्रो 32 नम्बर आए पास भइन्थ्यो भनेपछि यसलाई अझै -7 गरौँ। अब 25 नम्बर बाँकी भयो हामीलाई पास हुनको लागि। बल्ल दुईवटा पार्ट सकिरह, 25 नम्बर बाँकी छ हामीलाई पास हुनको लागि। ल जाउँ अब पार्ट 3मा। युनिट 3मा हाम्रो क्वेसन के इम्पोर्टेन्ट छ त भन्दाखेरि अरू तपाईँहरू केही नपढ्नुहोस्, तपाईँ दुईवटा कुरा चाहिँ पढ्नुहोस्। यहाँ हेर्नुहोस्, परिवर्तनशील उत्पादन नियमको व्याख्या गर्नुहोस् भनेर कति कति इयरमा सोधेको थियो। 2073 सालमा सोधेको थियो, 72मा सोधेको थियो, 71मा सोधेको थियो, 76मा, 63मा, 62मा, 59मा, 58मा, सायद हरेक वर्ष क्वेसन यो चाहिँ एउटा आएकै हुन्छ। परिवर्तनशील उत्पादनका नियमको व्याख्या गर्नुहोस्, जसबाट हामीले 10 नम्बर क्यारी गर्छौँ। कि यो आउँछ कि औसत उत्पादन, सीमान्त उत्पादन, कुल उत्पादन, यो तिनवटाको बारेमा अध्ययन गर्नुहोस्, 100% तपाईँको 10 नम्बर आउनेछ, 100% लेखेर दिन्छु म। र तपाईँ 5 मिनट टाइम निकालेर सँगसँगै मसँगसँगै लेख्नुहुन्छ, मैले भनेको कुरा लेख्नुहुन्छ भने तपाईँहरूलाई अझै फाइदा हुनेछ। युनिट 3मा के भने परिवर्तनशील उत्पादनका नियमको व्याख्या पढ्नुहोस्, औसत उत्पादन, सीमान्त उत्पादन, कुल उत्पादनको बारेमा पढ्नुहोस्, अरू केही पनि नपढ्नुहोस्। युनिट 3को हामीसँग टाइम धेरै छैन, जम्मा 41 घन्टा थियो यो भिडियो सुरु हुनुभन्दा अगाडि। ल अब हामी जाउँ युनिट 4। युनिट 4मा चाहिँ के सोध्छ भन्दाखेरि युनिट 4मा चाहिँ एउटा वक्ररेखा सोध्नेछ। वक्ररेखा भनेपछि यसमा चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट के छ भन्दाखेरि एआर, एमआर र टिआर को वक्र खिच्नुपर्ने हुन्छ। पुनः प्रतिस्पर्धा बजारमा फर्मको औसत आय एआर, सीमान्त आय एमआर र कुल आय टिआर वक्र निर्माण गर्नुहोस्। यो म त्यति डिटेलिङमा जाँदैन किनकि यो एकदम लामो प्रोसेस हो, लामो खाले हिसाब हो, यो टाइम लाग्ने सक्छ। यो तपाईँहरू आफै मिहिनेत गर्नु होला घरमा टाइम निकालेर, र तपाईँहरूले यसमा सबैभन्दा धेरै फोकस गर्नुपर्ने अहिलेसम्म 90% इक्जाममा दोहोरिएको क्वेसन भनेको पुनः प्रतिस्पर्धा बजारमा फर्मको औसत आय एआर, सीमान्त आय एमआर र कुल आय टिआर वक्र निर्माण गर्नुहोस्। तपाईँहरू यसमा राम्रो फोकस गर्नुहोस्, अरू नपढ्नुहोस्। ल अब जाउँ युनिट 5। युनिट 5मा चाहिँ मेरो लागि चाहिँ सबैभन्दा सजिलो पढ्नको लागि एकदमै सजिलो भएको युनिट भनेको युनिट 5 हो, किनकि हामीले 8मा, 9मा, 10मा, 11मा पढिसकेको कुरा यहाँ दोहोरिएको छ। एकाधिकार बजार भनेको के हो, पुनः प्रतिस्पर्धा बजार भनेको के हो, प्रतिस्पर्धा बजार भनेको के हो, यति तिन चारवटा कुराहरू एकदम राम्रोसँग विचार गर्नुहोस्, यति राम्रोसँग रट्नुहोस्। एकाधिकार बजार भनेको के हो, पुनः प्रतिस्पर्धा बजार भनेको के हो, प्रतिस्पर्धा बजार भनेको के हो, यतिको बारेमा राम्रोसँग जान्नुभयो भने युनिट 5बाट तपाईँले फुल मार्क्स कम्प्लिटली नम्बर ल्याउन सक्नुहुन्छ र पास हुन एकदमै सजिलो हुनेछ। युनिट 6मा सोधिनु भने एउटा वैज्ञानिकको व्याख्या गर्नुहोस्, आलोचना सिद्धान्तको व्याख्या गर्नुहोस्, जस्तै ब्याजको शास्त्रीय सिद्धान्तको आलोचनासहित व्याख्या गर्नुहोस्, रिकार्डो लगान सिद्धान्तको आलोचनासहित व्याख्या गर्नुहोस्, ब्याजको शास्त्रीय सिद्धान्तको आलोचनासहित व्याख्या गर्नुहोस्। यो तिनवटा एकदमै मोस्ट इम्पोर्टेन्ट, एउटा यहाँबाट 100, यो तिनवटामा एउटा आउने इक्जाममा क्वेसन। टाइम कम छ, तपाईँ एउटा मात्र पढ्न सक्नुहुन्छ, टाइम धेरै कम छ भनेपछि तपाईँ चाहिँ रिकार्डो लगान सिद्धान्तलाई एकदम धेरै फोकस गर्नुहोला। इम्पोर्टेन्ट त तिनटै छन्, तर सबैभन्दा धेरै 99% क्वेसन दोहोरिएको अहिलेको सालमा एकदम धेरै इम्पोर्टेन्ट क्वेसन भनेको रिकार्डो लगान सिद्धान्त हो। यो सबैभन्दा धेरै क्वेसन दोहोरिएको क्वेसन हो। युनिट 7मा लङ क्वेसन आउँदैन, एउटा 5 नम्बर क्वेसन आउँछ, एउटा 2 नम्बर क्वेसन आउँछ। 5 नम्बर क्वेसन कस्तो टाइप्सको आउँछ भन्दाखेरि खुला अर्थतन्त्र भनेको के हो, समष्टि अर्थशास्त्रको क्षेत्रहरू, बन्द अर्थशास्त्र भनेको के हो, खुला अर्थशास्त्र भनेको के हो, यस्तै क्वेसन आउने यो 5 नम्बर क्वेसन। र यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट भने खुला अर्थतन्त्रको विशेषता र बन्द अर्थशास्त्रको विशेषता दुईटामा एउटा आउँछ सायद। पढ्न चाहिँ तपाईँहरू समष्टि अर्थशास्त्रको अवधारणा पनि पढेर जानुहोला, यो नि मोस्ट इम्पोर्टेन्ट मान्छु अब यो वर्षको लागि। ल र युनिट 8मा हामीले मोस्ट इम्पोर्टेन्ट क्वेसन लागेको अहिलेसम्म पढ्नुपर्ने क्वेसन भनेको राष्ट्रिय आयको परिभाषा दिनुहोस्, राष्ट्रिय आयको गणनाको कठिनाइहरू, यसको के के कठिनाइ आएको थियो, राष्ट्रिय आयको परिभाषा दिनुहोस्, राष्ट्रिय आयको कठिनाइहरू लेख्नुहोस्। यो र कुल राष्ट्रिय उत्पादन भनेको के हो, कुल गार्हस्थ्य उत्पादन भनेको के हो, यो दुईटा कुरा जान्नुहोस्। र यो पाठबाट नि अरू केही हेरिरहनु पर्दैन, सबै क्वेसन दोहोरिएको हो, एकदम सिम्पल छ। र हाम्रो युनिट 9 रहेको छ मनी, मुद्रा। मुद्राको मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको यही नै हो। मुद्राको परिणात्मक सिद्धान्तको व्याख्या गर्नुहोस् र यसको सीमाहरू के के हुन्, र फिसनको मुद्राको परिणात्मक सिद्धान्त व्याख्या गर्नुहोस्। यही दुईटा दोहोरिने क्वेसन, 10 नम्बर क्वेसन। यदि यो आएन भने 5 नम्बर क्वेसन के आउँछ भन्दाखेरि मुद्रा भनेको के हो, यसको कार्यहरू, र यसबाट एउटा 2 नम्बरवाला क्वेसन पनि छिर्नेछ, 2 नम्बरवाला। त्यसमा चाहिँ मुद्रा स्फीति भनेको के हो, मुद्रा सकुचन भनेको के हो, मुद्राको मूल्य भनेको के हो, यी तिनवटा मात्रामा एउटा क्वेसन 100% 2 नम्बर क्वेसन आउने हो। यदि 5 नम्बर क्वेसन आयो भने मुद्राको कार्य आउँछ, यदि 10 नम्बरमा क्वेसन आयो भने मुद्राको परिणामक सिद्धान्तको व्याख्या कि फिसन मुद्रा प्रणालीको सिद्धान्त आउँछ। यति हो, अरू तपाईँले हेरिरहने जरुरी छैन किनकि हामीसँग टाइम एकदमै कम छ, जम्मा 41 घन्टा बाँकी छ टाइम हामीसँग। यसमा हामीले सकेसम्म धेरै कम क्वेसन पढेर युटिलाइज गर्नुपर्छ समयको, धेरै धेरै नम्बर ल्याउनको लागि। ल अब जाउँ युनिट 10मा। युनिट 10मा जम्मा दुईवटा क्वेसन पढ्नुपर्ने हुन्छ। वाणिज्य ब्याङ्क भनेको के हो र यसको कार्य, कि केन्द्रीय ब्याङ्क भनेको के हो यसको कार्य। अरू तपाईँले हेर्नै पर्दैन, कि वाणिज्य ब्याङ्क सोध्छ कि केन्द्रीय ब्याङ्क सोध्छ। यो गऱ्यो भने हामीले 10 नम्बर पाउँछौँ। यसमा अरू केही हेर्नु जरुरी छैन। र हाम्रो पार्ट 11 रहेको छ करको बारेमा। प्रत्यक्ष कर भनेको के हो, अप्रत्यक्ष कर भनेको के हो, प्रत्यक्ष करको विशेषता, अप्रत्यक्ष करको विशेषता पढ्ने हामीले यति हो, अरू केही हेर्नु पर्दैन। आफै हेर्नुहोस्। प्रत्यक्ष र अप्रत्यक्ष करको परिभाषा दिनुहोस्। अप्रत्यक्ष कर भनेको के हो, प्रत्यक्ष कर भनेको के हो, प्रत्यक्ष कर भनेको के हो, कर भनेको के हो, अप्रत्यक्ष कर भनेको के हो, अप्रत्यक्ष कर भनेको के हो। लस्करै सबै क्वेसन यही नै दोहोरेछ। बिचो बिचोमा बजेट निर्माण प्रक्रिया नै सोधेको छ। युनिट समय छ भने पढिदिनु होला। र हाम्रो अन्तिम युनिट, युनिट 12, 12मा हामीले पढिरहनु एकदम जरुरी क्वेसन भनेको तपाईँ आफै हेर्न सक्नुहुन्छ। 2016, 2075, 2071, 60, 58 सालमा हामीले दोहोरिएको क्वेसन भनेको लगान सिद्धान्त। 73 सालमा के सोधेको थियो? लगान सिद्धान्त। 71 सालमा लगान सिद्धान्त। एकदमै दोहोरिएको क्वेसन भनेको लगान सिद्धान्त हो। अब तपाईँले यति मैले भनेको जति यति सबै लेख्नुभयो, यति राम्रोसँग पढ्नुभएको छ भने तपाईँहरूले 100% 60%भन्दा बढी नम्बर क्यारी गर्नुहुन्छ, यो म लेखेर दिन्छु। As you all the best. सबैजना पास हौँ, सबैजना फर्स्ट इयर जोइन हौँ। 4 गते इकोनोमिक्सको इक्जाम छ, त्यसपछि एकाउन्टको इक्जाममा नि हामी 100% राम्रो राम्रो भिडियो बनाउनेछौँ, तपाईँहरूलाई सहयोग हुन्छ भन्ने आश राख्दै। ल एकपल्ट हाम्रो मोडल क्वेसन, अब पर्सि इकोनोमिक्सको मोडल क्वेसन नै हेर्नुहोस्, यसलाई स्क्रिनसट गर्नुहोस् भ्याउनुहुन्छ भने। क्वेसन यसरी नै आउने हो। सुरुमा 3टा क्वेसन आउँछ, दुईवटा गर्नुपर्ने हुन्छ, 10 मार्क्सको दुईवटा गऱ्यो भने 20 नम्बर आइन्छ। यसमा पाँचवटा सोध्छ, चारवटा गर्नु पर्ने हुन्छ, 5 नम्बर आउँछ एउटा गऱ्यो भने टोटल 20 हुन्छ। यहाँ 10 आउँछ, यहाँ 20 आउँछ, 20, 10, 10 प्लस 20, 30, 40, 50, 60, 70, 80, 90, 100, टोटल 100 मार्क्स हुन्छ। पास मार्क्स 35 हो। र यो भिडियो तपाईँले कम्प्लिट राम्रोसँग हेर्नुभएको छ, बुझ्नुभएको छ भने 35 भने तपाईँले 60 त नम्बर ल्याउनुहुन्छ हुन्छ। As you all the best.